सेवारो सेवारो नमस्कार, म रदन मुखिया युट्युब च्यानलबाट। आज चाहिँ अब 5 दिन पछाडि हामी माङ्सेबुङ बाट पुनः ताप्लेजुङ फर्कने तर्खरमा छौँ, तयारीमा छौँ। ताप्लेजुङ फिर्नको लागि तयारीमा छौँ हामी सबैजना। यहाँनिर दुइटै गाडी तयारीको अवस्थामा छ। अब हामी यहाँ सबैजना भेला भएपछि चाहिँ फिर्ने तयारीमा छौँ है। अब कोही आउन बाँकी छन्, कोहीजना चाहिँ यहाँ आइसकेको अवस्था पनि छ। यो चाहिँ हाम्रो गाग्री राख्ने कार्यक्रम, यो चाहिँ राख्न धेरैले बाँकी छ। यो लाइन सबै सबै राखेर पनि यता यता यो पर मेन गेटसम्मै भरिने गरी राख्ने कार्यक्रम हो। गाग्री राख्ने कार्यक्रम गर्दै हामी चाहिँ अब फिर्न लागेको अवस्था छ। अब हामी लगभग गेटदेखि बाहिर निस्कनको लागि हामी गेटतर्फ गइराखेको छौँ। गेटदेखि अब हामी बाहिर हुँदैछौँ। अब चाहिँ हामी फिर्ती सवारीको कार्यक्रममा गाडीबाट हामी लागिसक्यौँ। यो चाहिँ यहाँदेखि चाहिँ यो दमक जाने बाटो र हामी ताप्लेजुङ जाने बाटो, हामी यसतर्फ लाग्दैछौँ।
के भयो?
यो चाहिँ लसेबुङ डाँडा, माङ्सेबुङ रेडियो एफएम पनि भन्छ यसलाई चाहिँ।
हजुरको नाम अलिक बिर्सेँ होला बाजे।
यो चाहिँ अब कुवापानी टोल आउँदैछौँ। यहाँ चाहिँ धेरै जसो ताप्लेजुङ्गेहरू मात्रै छन्, माबाङ साथीहरू।
ल
अब ताप्लेजुङतर्फ सवारी हुने क्रममा हामी सबैजना लागिरहेको छौँ।
आज त मङ्गलबार होइन?
सबैजना खुसी हुनुहुन्छ नि 4-5 दिन बसाइको पछाडि?
खुसी खुसी यता नि क्यामेरा फर्काउनेले हामी एकदमै खुसी छौँ।
हामी सबैजना आज ताप्लेजुङतर्फ लागिरहेको छौँ। अहिले चाहिँ हामी फिर्ने क्रमको यात्रामा यो माथि खलङ्गे पुछार आइपुगेको छौँ। बरबोटहरू भएको ठाउँ लगभग यो माङ्सेबुङ जाँदा आउँदा बरबोट यो मात्रै हो र तल एउटा भन्ज्याङनेरी एउटा पाइन्छ। यो चाहिँ पैँयुको बोट, पैँयु फुलिराखेको छ। यो मजुरे सल्लाहको बोट पनि रहेछ यहाँ। हामी फिर्ने क्रममा यो फोमी होटल लाउरे खलङ्गे पुगिसकेको छौँ। अहिले चाहिँ खाजा खाएर जाउँ सबैजना, सबैजना खाजा खानलाई यहाँ बिसाएको छौँ। अहिले चाहिँ फोमी होटलभित्र खाजा खाने तयारीमा छौँ हामी।
तातो पानी ल्याउँ है नानी।
तातो पानी यहाँ पस्काएर खानुपर्छ भन्छ। माङमालुङ बजार जाने गेट, माङमालुङ डाँडा माङ्गिम जाने गेट यो। अब माङमालुङ बजार आइपुग्यौँ है हामी।
त्यो
यो चाहिँ रवि बजार, रवि बजारको दृश्यहरू देख्न थालेको छौँ अहिले हामी। रवि बजारको शालिग,
त्यो त गुरुम्बा हो कि क्या हो?
रवि बजारको छेउ हामी आइपुग्दैछौँ। रवि बजारको बिच भागतिर आइपुग्यौँ हामी। यो चाहिँ रवि बजार। अब केही क्षणमा हामी रवि बजार पनि कट्दैछौँ। आउने क्रममा हामी अहिले सप्तमी बजार आइपुग्यौँ। यो सप्तमी बजार। अब यहाँ माथिल्लो घामबाट चल्ने बिजुली, बायो टर्बाइन भन्ने घामबाट चल्ने बिजुली यहाँनिर सुरु हुन्छ। ए हावाबाट चल्ने, सरी। सप्तमीदेखि माथितिर यो हावाले चल्ने बिजुली टर्मिटर कि के भन्छ अरे, यहाँनिर राखिएको छ। यो चाहिँ यहाँ निर्माण पनि भइराखेको छ। र अब हामी यसतर्फ लाग्छौँ यासोक।
आतंक त्यही हो अरे।
अहिले चाहिँ हामी उत्तरे भन्ने ठाउँ आइपुग्यौँ।
कालो टिका लाउने चाहिँ मङ्गल नेसनलहरू, रातो टिका लाउने चाहिँ
उत्तरे अब यता लाग्यौँ भने चाहिँ राके भन्ज्याङ जान्छ।
बाहुनहरू। तर किन कालो टिकाले चाहिँ के भन्छन्, दसैँको पटिका भन्छ।
हामी यता यासोकको बाटो लाग्दैछौँ अनि यासोक बजार आइपुग्छौँ।
यता यता राख्यो र
हामी यता यासोक बजार लाग्यौँ।
हो
अब यासोक बजार आउँछ एकछिन पछाडि। माथि चाहिँ छाला सुकाउने डाँडा के भन्छ अरे, सेवरिङ नाम्लाङ के भन्छ,
सेवा नाम्ला छाला सुकुवा
सेउ नाम्ला छाला सुकाउने यो नामसामी के सामी के भन्नेको यसमा कथा आउँदाखेरि उत्पत्ति मुन्दुममा आउँछ। अहिले चाहिँ हामी अब आउने क्रममा आउँदै आउँदै आङसराङ गाविस पुरानो यो चोकको नाम चाहिँ अब के हो थाहा भएन, के लेखेको छ, त्रिवेणी युवा क्लब भन्ने पनि लेखेको छ यहाँ बोर्डमा। अनि राम्रो बर पिपल रहेछ यहाँ पर हेर्नु।
हरिवाल चाहिँ राम्रो
हेर्नुहोस् यो चाहिँ बर पिपल, यहाँ रोटेपिङ थियो खोलेछ हिजो आउँदा थियो। बर पिपल हेर्नु कति राम्रो, लोप हुँदै गएको आजभोलिको जमाना। र यो
कुनै रमन तेरो
रमन।
छिमिरे
यासोक बजार आइपुग्नु आँट्यो। यो परतिरको भन्ज्याङनेरीको बर पिपल, यो चाहिँ ए बर मात्रै रहेछ। अब यासोक बजार पुग्नै लागेको अवस्था छ यहाँनिर। यासोक बजार आइपुग्न लाग्यो। यो चाहिँ गेट यासोक बजारको। यासोक बजार हामी छेउ आइपुग्यौँ।
बा।
यासोक बजार पुग्यौँ है हामी अहिले चाहिँ। यासोक बजार हामी एकदम उकालोमा छौँ, उकालै उकालो उकालै उकालो बाटोमा। अब यहाँ हामी यासोक बजारमा ढिलै भए पनि खाना खाने तर्खरमा अब यहाँ गाडी बिसाउनेवाला छौँ हामी। यासोक बजार ल देख्नुभयो त्यो ठाउँमा। आज फर्केर फेरि यासोक बजारमै आइपुगेको छौँ। ताप्लेजुङतर्फ हामी लागिरहेको छौँ है।